दर्शकवृन्द नमस्कार, कार्यक्रम समृद्धिमा स्वागत छ। म पूर्ण प्रसाद नेउपाने। स्थानीय स्तरको दिगो विकास र रूपान्तरणमा केन्द्रित कार्यक्रम समृद्धिमा आज हामी ओखलढुङ्गाको सुनकोशी गाउँपालिका वडा नम्बर 9 कटुन्जेमा भइरहेको विकास र समृद्धिका पहल, त्यसको प्रभाव र आगामी योजनाका विषयमा केन्द्रित हुनेछौँ। ओखलढुङ्गा जिल्लाको सुनकोशी गाउँपालिका वडा नम्बर 9 साबिकको कटुन्जे गाविसका 1, 2, 3, 4 र 5 नम्बर वडालाई समेटेर बनाइएको वडा हो। राजधानी काठमाडौँको हनुमान ढोकादेखि 38 कोसमा पर्ने यो ठाउँ कुनै समय पूर्व पश्चिम हुलाकी मार्गका रूपमा परिचित थियो। 2013 सालमा तत्कालीन राजा महेन्द्रले यही बाटो भएर पूर्वको भ्रमण गरेका बेला यहाँको सुर्के नागी धाराको पानी पिएको किंवदन्ती छ। पूर्वमा सुनकोशी गाउँपालिकाकै वडा नम्बर 10, पश्चिममा चम्पादेवी गाउँपालिकाको फेदीगुठ बिलन्दु, उत्तरमा मोलुङ गाउँपालिकाको श्रीचौर हर्कपुर र दक्षिणतर्फ सुनकोशी गाउँपालिका वडा नम्बर 5 मोलखर्कसँग यो वडाको सिमाना जोडिएको छ। समुद्री सतहबाट 980 देखि 2800 मिटरको उचाइमा रहेको यो वडा 19.9 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो वडामा गाउँपालिकाका 10वटा वडामध्ये सबैभन्दा बढी अर्थात् 620 घरधुरी छन्, जसमा 1411 महिला र 1631 पुरुष गरी 3042 जनसङ्ख्या छ। वडा कार्यालयको तथ्याङ्क अनुसार हालको अवस्थामा यो वडामा 1358 जना ब्राह्मण, क्षेत्री र सन्यासी, 1428 जना आदिवासी जनजाति र 256 जना दलितको बसोबास छ। 2112 जनाले हिन्दू, 926 जनाले बौद्ध र 4 जनाले अन्य धर्म मान्दछन्। 2014 जनाले नेपाली, 989 जनाले तामाङ र 39 जनाले सुनुवार लगायतका भाषा बोल्दछन्। जातिगत हिसाबले हेर्दा क्षेत्री, ब्राह्मण, गिरी, तामाङ, भुजेल, नेवार, किराँती, कोइच, सुनुवार, मुखिया, दलित लगायतका जात जातिको मिश्रित बसोबास छ। उनीहरू सबैको आआफ्नै रीतिरिवाज, संस्कार र पहिचान झल्काउने झाँकी छ।
कृष्ण हो कृष्ण हो ए हो श्री कृष्ण जप हो कृष्ण किन।
कोशीका किनारमा फुलै फुल, सय फुल सयपत्री बगरै उज्यालो।
जमुना राम्रो छ, सुनकोशी नमुना राम्रो छ, सामाजिक भन्छ म मलङको पल ककानी जाने रोड चाहिन्छ भन्छु म।
लोप हुने अवस्थामा पुगेको जातीय पहिचान झल्काउने झाँकी र स्थानीय संस्कृतिको जगेर्ना गर्न वडा कार्यालयले पहल थालेको छ।
मेरै भन्ने झ्याउझेलके, मेरै भन्ने झ्याउझेलके, मेरै भन्ने झ्याउझेलके, मेरै भन्ने झ्याउझेलके।
यो सुनकोशी नुमा चाहिँ अलिकति यो विभिन्न जाति, खास गरी यो तामाङ बाहुल्य भएको समुदाय, यसमा क्षेत्रीय हुन्छ, सुनुवारहरू हुन्छ, भुजेलहरू हुन्छ, यी सबैको आफ्नो चाहिँ जातीय पहिचानहरू छ। यसलाई चाहिँ विभिन्न झाँकीहरू छ, यसलाई चाहिँ हामीले प्रवर्धन गर्दै पनि आएका छौँ। अहिले
कतै समथर त कतै भिरालो भूबनौट, सुक्खादेखि चिस्यानसम्म पसलटोल, ज्यामिरबोटे, कोसाट हुँदै ककनीसम्मको भिन्न रहनसहन, भिन्न पहिचान यहाँको विशेषता हो। प्रदेश नम्बर 1 कै चर्चित तथा ओखलढुङ्गा जिल्लाको प्रसिद्ध धार्मिक स्थल चम्पादेवी मन्दिरको प्रवेशद्वारमा पर्ने यो वडाको कालिका देवी, चञ्चला देवी, सुमित्रा माला सहितका मन्दिर, विभिन्न पाटीपौवा, परम्परागत माने स्तूपा, निर्माणाधीन कोसाट व्यापारिक केन्द्र, तीनतले डाँडा, तीनछाँगे झरना सहितका धार्मिक एवं पर्यटकीय क्षेत्र, सरकारी तथा समुदायको स्वामित्वमा रहेको सामुदायिक वन र त्यहाँ पाइने जडीबुटी यहाँका मुख्य सम्पत्ति हुन्। ज्यामिरबोट, कोसाट र ककनी केरबेटार मुख्य बजार क्षेत्र हुन्। महादेव खोला, ककनी, गोपे खोला र लहरेनी खोला कतै छाँगा त कतै छहरा हुँदै यो ओडा भएर बग्दछन्। लामो इतिहास बोकेको तीनछाँगे झरना पर्यटकको पर्खाइमा छ।
र यो झरना चाहिँ यो तिनछाके देवी हुनुहुन्थ्यो अरे पहिला। र अहिले पनि बुढापाकाले के भन्नुहुन्छ भने यो तिनछाकामा चाहिँ पहिला वन झाँक्रीले चाहिँ साँझ हुने बित्तिकै यहाँबाट चाहिँ ढ्याङ्ग्रो बजाउँदै बजाउँदै लिएर चाहिँ उहाँ पोकली झरनासँग जाने, पोकली झरनाबाट हलेसी पुग्ने, हलेसीबाट चाहिँ फेरि बिहान उज्यालो हुने बित्तिकै बजाउँदै बजाउँदै यहाँ आउनुहुन्थ्यो अरे। अनि गोठमा बस्ने गोठालाहरूलाई चाहिँ हजुरबुवाहरूले ए नानीहरू उठ ल वन झाँक्री आउनुभयो, उनीहरूले चाहिँ धुप पाल्नुपर्छ भनेर उहाँले धुप पाल्नुहुन्थ्यो अरे। एउटा अर्को कुरा चाहिँ यहाँ बाघहरू प्रशस्तै पाइन्थ्यो अरे। बाघलाई हामी त्यसै पनि देवीको स्वरूप मान्छौँ। अनि यहाँ चाहिँ बिहान बेलुका साँझ चाहिँ बाघ हुन्थ्यो अरे, कराउँथ्यो अरे, र त्यसले चाहिँ कसैले पनि क्षति नगर्ने देवीको माताले। र अर्को चाहिँ यहाँ हाम्रो एउटा ठुलो एउटा पटपटे भन्ने रुख छ, त्यो चाहिँ पहिला मरेर त्यहीबाट उत्पादन भएको, यो चाहिँ लगभग सयौँ हजारौँ वर्ष अगाडिदेखि चाहिँ त्यो रुख यहाँ हामीले पाएको छौँ, यहाँ माथितिर छ त्यो रुख छ।
पर्यटकीय क्षेत्रको पूर्वाधार विकास र प्रचार प्रसार गरेर पर्यटन प्रवर्धनसँगै आयस्रोत बढाउने उद्देश्यले वडा कार्यालयले हरेक वर्ष मेला महोत्सव जस्ता कार्यक्रमहरू गरिरहेको छ। भौगोलिक विविधता, आफ्नै छुट्टै मौलिकता, ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थलले सुशोभित यस ओडामा स्थानीय सरकार गठन भइसकेपछि विकासले पनि फड्को मारेको छ।
हामी निर्वाचित भएको 2 आर्थिक वर्ष सकिएको छ। यसमा हामीले नागरिकका दैनिक समस्याहरूलाई सम्बोधन गर्नको लागि हामीले विभिन्न विकास निर्माणका कामहरू गरेका छौँ। जुन चाहिँ खास गरी नागरिकले भोग्दै आएका समस्या, त्यो समस्यालाई समाधान गरेर नागरिकको जीवन सहज पार्नको निमित्त हामीले खास गरी पूर्वाधार विकासलाई पहिलो प्राथमिकतामा काम गऱ्यौँ। त्यसमा चाहिँ हाम्रो लगभग 4वटा सडक, झन्डै 15 किलोमिटरभन्दा बढीको चाहिँ सडक निर्माणको कार्य सम्पन्न भएर त्यहाँ गाडी चल्ने अवस्थामा पुगिसकेको छ। त्यसै गरेर हामीले खानेपानी पनि नागरिकको दैनिकसँग जोडिएको विषय हो। लगभग हाम्रो चाहिँ एक घर एक धाराको अभियान सुरु गरेर केही घरमा त्यो अभियान सुरु भएको छ र पुरानो योजना हामी मर्मत गर्ने कामहरू गर्दैछौँ। र अर्को विकासको पाटोमा देखिने अर्को महत्त्वपूर्ण विकास भनेको विद्युत हो। हामीले भइरहेको विकास विद्युत विकासलाई मर्मत गर्ने काम, त्यसै गरी यो सुनकोशी 9को वडा कार्यालयसँगै यो कोष भन्ज्याङ, जहाँ चाहिँ यो दुई तिनवटा वडाको यो सङ्गम स्थल पनि हो, त्यहाँ चाहिँ हामीले यो सोलर सिस्टमको चाहिँ विद्युत को विकास गऱ्यौँ, जहाँ चाहिँ अहिले पनि 24 घन्टा चाहिँ बत्ती बल्छ, जहाँ लोड सेडिङ हुँदैन। त्यस्तै गरेर सिँचाइ, विभिन्न नयाँ सिँचाइ तथा मर्मत योजनाहरू पनि भएका छन्। सारांशमा यिनै हुन् हामीले गरेका विकास योजनाहरू।
मनै लोभ्याउने लालीगुराँस र स्वच्छ हावापानीमा रम्दै यहाँबाट उच्च हिम श्रृङ्खला सहितको मनोरम दृश्यावलोकन गर्न सकिन्छ। कोसाट क्षेत्रलाई नमुना बस्ती बनाई प्रमुख व्यापारिक केन्द्रका रूपमा विकास गर्न कोसाट र यसको प्रभाव क्षेत्रको विकासका लागि विज्ञ सहितको टोलीले 10 वर्षीय गुरु योजना बनाएर DPR समेत तयार गरी प्रदेश सरकारसँगको समन्वयमा पूर्वाधार विकासको काम धमाधम भइरहेको छ।
विगतमा साबिकको गाविस हुँदादेखि नै कोसाट क्षेत्रमा स्थानीयले अतिक्रमण गरेर बनाएका घर टहरा हटाई बजार व्यवस्थापन कार्यको पहल थालिएको थियो। त्यो काम अहिले आएर पूरा भएको छ। स्थानीयको माग र सहभागितामा ओडा कार्यालयले 30 रोपनी भन्दा बढी सार्वजनिक जग्गा एकिन गरेको छ। ओडामा लक्षित वर्ग विशेष कार्यक्रमहरू सञ्चालनमा छन्। युवा तथा महिलाका लागि सिपमूलक तालिम, मातृ स्वास्थ्य सुधारका लागि गर्भवती, सुत्केरी र नवजात शिशुलाई सहयोग, ज्येष्ठ नागरिक तथा एकल महिलालाई विशेष लक्षित गरी निशुल्क स्वास्थ्य शिविर, आँखा शिविर, समाजको विकास र रूपान्तरणका लागि सकारात्मक भएर सहयोग गर्ने युवा व्यवसायी, समाजका अगुवा, समयमै काम सक्ने उपभोक्ता समिति लगायतलाई सम्मान सहितका काम पनि गर्ने गरिएको छ। सुशासन, पारदर्शिता र सेवा प्रवाहलाई प्रभावकारी बनाउन सहभागितामूलक योजना तर्जुमा प्रक्रियाबाट योजना छनौट गर्ने, उपभोक्ता समिति गठन गर्ने, योजना स्थलमा सूचना पार्टी राख्ने, हरेक योजनाको सार्वजनिक परीक्षण गर्दै सामाजिक सुरक्षा भत्ता, आन्तरिक राजस्व सङ्कलन लगायतका कामहरू टोल बस्तीमा पुगेर दिने गरिएको छ। कटुन्जे मावि कटुन्जे, कालिका आधारभूत विद्यालय कोषभन्ज्याङ, चम्पादेवी आधारभूत विद्यालय ककनी र सुमित्रा आधारभूत विद्यालय गरी यस ओडामा चारवटा विद्यालय छन्। प्रविधि मैत्री र समयानुकूल शिक्षाका लागि उत्कृष्ट विद्यालय, सक्रिय शिक्षक र बढी अङ्क ल्याउने विद्यार्थीलाई वर्षेनी सम्मान तथा पुरस्कृत गर्ने, ओडाका सबै चारवटै विद्यालयमा शैक्षिक उपलब्धि सुधार र विद्यार्थीको चौतर्फी विकासका लागि ओडाले सहयोग गर्ने गरेको छ।
शैक्षिक अवस्था भन्दाखेरि जस राम्रै छ भन्नुपर्छ। अब सम्पूर्ण शिक्षक साथीहरूले जुन आफ्नो पढाउनु पनि घन्टीहरू पढाइरहेको अवस्था पनि छ। जुन विद्यार्थीहरू मोलुङ गाउँपालिकादेखि पनि यहाँसम्म पढ्नकै लागि पनि आइरहेको अवस्था छ।
निशुल्क गर्भजाँच र नवजात शिशुलाई सित्तैमा न्यानो कपडा दिने कामको पनि थालनी गरिएको छ। स्थानीय सरकार आएपछि ओडाको शिक्षा, स्वास्थ्य सहितका सार्वजनिक सेवा प्रवाहमा आमूल परिवर्तन आएको छ।
शैक्षिक उपलब्धिका सुधारहरू त थुप्रै किसिमले गर्न सकिने भयो। अब त्यसमा विद्यार्थी भाइ बहिनीहरूलाई अब योभन्दा नमुना विद्यालयमा लगेर एक खालको चाहिँ कस्तो खालको वातावरण छ भनेर देखाउन सकियो भने पनि उपलब्धि हुने भयो। अनि विशेष त विद्यालयमा आवश्यकता रहने ल्याब, लाइब्रेरी यी विभिन्न किसिमका चाहिँ ऊ छन्, त्यसलाई चाहिँ हामीले एक खालको सञ्चालन र प्रक्रियामा सबै तह तब्काबाट चाहिँ जोडेर ल्याउन सकियो भने त्यो पनि उपलब्धि हुने भयो। र अहिले हामीले ती कामहरू चाहिँ सकेसम्म प्रयास गरिरहेका छौँ, गर्दै आएका छौँ र त्यसलाई पनि उन्नति प्रगति भए र अब जस्तै हामीले एउटा एक खालको प्लानिङ गरेर प्लानिङ अन्तर्गत चाहिँ हामीले यसलाई नमुना बनाउने भनेर लागेका छौँ।
स्थानीय सरकार गठन भएपछि ओडाभित्र चारवटा शाखा सडक निर्माण गरी टोल टोलमा सडकको पहुँच पुर्याइएको छ। ओडाभित्रका पुराना लघुजल विद्युत आयोजनाको स्तरोन्नति गर्दै कोषभन्ज्याङमा दाताको सहयोग र स्थानीय सरकारको सहलगानीमा सोलर मिनिग्रिड मार्फत नमुना विद्युतीकरण भएको छ।
हाम्रो थुप्रै काम भएको छ। ककानीमा सोलर जोडान भएको छ, कोष बजारमा सोलर जोडान भएको छ। कोष हाटमा एकजना फोटोकपी गर्न जानु पर्यो भने गाह्रो हुन्थ्यो, त्यो सोलर जोडान भएको छ। हाम्रो चाहिँ गाउँपालिकाको बजेट भन्दा पनि वडाबाटै समन्वय गरेर वडामा हामीलाई लाग्छ थुप्रै काम भएको लाग्छ। हाम्रो बजार व्यवस्थापन अहिले 80 लाख परेको छ, त्यो 80 लाख पनि उपभोक्ताले काम गराउन पाएको भए अझ धेरै राम्रो हुन्थ्यो। अब यो चाहिँ अब नियम नीति अनुसारले ठेक्का लाग्नुपर्ने छ, ठेकदारले काम गर्दै हुनुहुन्छ। त्यो पनि हामीले बजार समितिले सबै कुरा हेरेर सकेसम्म राम्रो काम हाम्रो ठाउँलाई राम्रो काम गर्नुपर्छ भन्ने हामीले सकेसम्म ठेकदारलाई पनि सल्लाह सुझाव गरेर हाम्रो बजार र ठेकदारको सहकार्यमा बजार व्यवस्थापन भइरहेको छ।
जिल्लाकै दुर्गम मानिने ककनी गाउँ यही ओडामा पर्दछ। त्यहाँ सुनुवार र तामाङ समुदायको बसोबास छ। भौतिक।
विकास र चेतना स्तरमा पछि परेको ककनीमा विगतमा कुनै विकास योजना पुगेका थिएनन्। ओडा कार्यालयको पहलमा अहिले वार्षिक लाखौं बजेटबाट भएको कामले ककनीको मुहार फेरिन थालेको छ।
टोल टोलमा चाहिँ रोड पुगेको छैन, टोल टोलमा रोड पुर्याइदिएको छौँ। खानेपानी, स्कुलका काम गरिराखेका छौँ, काम अगाडि बढाइराखेका छौँ। सम्पूर्ण खोला बाढीको जाली गठबन्धनहरू सुरु गरेर चम्पादेवी मन्दिरमा कैयौँदेखि रोड नपुगेको थियो, त्यो ठाउँमा रोड पुर्याएका छन्। अब तिन छागे झरना ककनी सबै ठाउँमा गोराटो बाटो रोड पुर्याइराखेको छौँ सर।
हामीले चाहिँ निर्वाचित भएपछि चाहिँ होइन स्वास्थ्य सम्बन्धीको नि हामीले पहल गरिरहेको छौँ होइन। अब समूहहरू आमा समूह, महिला समूह होइन, यस्तोमा हामीले यस्तो बैठकहरू बसिरहेको छौँ होइन। अब कुनै कुराहरू चाहिँ हामीले माग गरेछौँ वा गाउँपालिकामा नि आएर होइन, अब आफ्नो वार्डमा चाहिँ खानेपानी होइन, सानो सिँचाइ अनि यो पुल सम्बन्धीको नि हाम्रो माग गरेर आइरहेको छ होइन, पनि भइसकेको छ होइन। राम्रै छ अब हाम्रो वार्डमा चाहिँ।
हाम्रो धेरै फरक छ, अहिले धेरै परिवर्तन आएको छ। पहिले हामीलाई खानेपानीहरूको धेरै दुःख थियो। अहिले हामी निर्वाचित भएर आएपछि हाम्रो सुनकोशी लगभग 80 घर जतिलाई पानी पुर्याएको छौँ हामीले घर घरमै। रोडहरू पनि सुविधा दिएको छौँ हामीले।
तिनछाँगे झरनाको शिरमा रहेको ककनी गाउँ पुगेपछि पारिवारिक वातावरणमा बसेर अर्ग्यानिक परिकारको स्वादमा रमाउनु त छँदैछ, त्यहाँको जातीय पहिचान र न्यानो स्वागतले पर्यटकको मन अझै लोभ्याउँछ।
यहाँ हामी तामाङ र सुनुवार मात्रै दुई जातिको बसोबास छ। जो यहाँ ककनी भन्ने ठाउँमा चाहिँ यहाँ तपाईँको अति नै मिलेर बस्ने हामी जनजाति मध्येका सुनुवार र तामाङहरू छौँ। त्यसमा हामी एकदम मिलेर बस्ने र आफ्नो संस्कारहरूलाई अहिलेसम्म सबैजनाको मिल्ने महत्त्वमा तामाङको संस्कार तामाङको संस्कारमा अगाडि बढिरहेका छन्, त्यस्तै गरी सुनुवारहरू त्यत्तिकै अगाडि बढिरहनु भएको छ।
विगतमा सामान्य स्वास्थ्य जाँच र उपचारका लागि 3 घण्टा हिँडेर कटुन्जे स्वास्थ्य चौकी पुग्नुपर्ने स्थानीयको बाध्यता थियो। अहिले स्थानीय सरकारले गाउँमा स्वास्थ्य इकाइ सञ्चालन गरेर सेवा दिन थालेको छ।
अहिले चाहिँ यहाँ अब 200 घरधुरी हुनुहुन्छ। प्रायः यहाँ सबैजनाले चाहिँ सेवा लिने यहीँ हो। अब पहिले चाहिँ स्वास्थ्य चौकी कटुन्जे जानु पर्थ्यो, अलि टाढै पर्छ। औषधिहरू महिनामा एकचोटि लिन जाने गरेको छ स्वास्थ्य चौकी। अहिले चाहिँ गाउँपालिकाले दिने गरेको छ। अनि त्यहीबाट औषधि ठिकै छ अहिले।
कटुन्जेका करिब 95% नागरिक कृषि पेसामा आबद्ध छन्। धान, गहुँ, आलु, मकै, कोदो यहाँको मुख्य उत्पादन हो। वार्षिक करिब 900 मेट्रिक टन आलु उत्पादन हुने यस ओडाको ककनीका स्थानीयले गाउँलाई आलुको पकेटका रूपमा विकास गर्न थालिसकेका छन्। पशुपालन र कृषिको आधुनिकीकरणका लागि ओडाले नीतिगत पहल थालेको छ।
म सम्बद्ध वडाका लगभग चाहिँ 95% भन्दा बढी चाहिँ घरधुरीहरू कृषि पेसामै आबद्ध छन् र विगतको जुन यो परम्परागत कृषि प्रणालीलाई व्यावसायीकरण गर्न जरुरी छ। अहिले थुप्रै युवाहरू चाहिँ बाहिर जानुभएको छ, गाउँ बाहिरिनु भएको छ। त्यसको मुख्य कारण भनेको चाहिँ 12 महिना काम गर्दा 6 महिना पनि खान नपुग्ने मुख्य समस्या नै त्यही हो। यसको लागि चाहिँ हामीले यो वर्षदेखि अलिकति व्यावसायिक कृषि प्रणालीलाई अब सुरुवात गर्न लागेका छौँ। जस्तो कतिपयले व्यावसायिक बाख्रा पालनको सुरुवात गर्नुभएको छ, कतिपयले अब यो वर्षदेखि हामीले सुनकोशी 9को एउटा सुन्दर पक्ष भनेको यहाँको चाहिँ उर्वर भूमि छ, त्यसमा पनि अर्ग्यानिक जहाँ चाहिँ रासायनिक मल विषादी प्रयोग हुँदैन, त्यसमा चाहिँ हाम्रो परम्परागतदेखि नै यहाँ आलु खेती हुन्छ, त्यसलाई प्रवर्धन गर्ने हिसाबले लागेका छौँ हामी अहिले।
जनप्रतिनिधिको सक्रियतापछि भएको विकास र परिवर्तनले स्थानीय पनि खुसी छन्।
पहिलाभन्दा अहिले विकास नभएको भन्न पनि सकिन्न, किनभने पहिला यो ककनीबाट राजधानी काठमाडौँ पुग्नु 3 दिन लाग्थ्यो भने अहिले एक दिनमै पुगिन्छ। त्यसमा एउटा विकासको कुरा गर्दाखेरि विकास नभएको होइन, तर ढिला सुस्ती भइरहेको छ। अहिलेको स्थानीय सरकारले पनि अब नगरेकै भन्नु पनि मिल्दैन।
ओडामा स्रोत सीमित छ, तर ओडावासीको विकासप्रतिका चाहना असीमित छन्। अबको बाँकी कार्यकालमा थप रचनात्मक काम गर्ने जनप्रतिनिधिको योजना छ।
अबको योजना भनेको सुनकोशी 9ले प्राथमिकता साथ गर्ने भनेको जति सडकहरू हामी निर्माण गऱ्यौँ, जहाँ 12 महिना गाडी गुड्ने गरी सडकको स्तरोन्नति गर्ने र ककनी बस्तीमा अझै पनि अब बाटो पुग्न सकेको छैन सबै बस्तीमा, यो वर्ष हाम्रो पुर्याउने लक्ष्य राखेका छौँ हामीले। त्यसै गरेर अझै पनि हाम्रो यो खानेपानीको केही टोल बस्तीमा समस्या छ। हाम्रो अभियान जति सकिन्छ प्रत्येक टोल बस्तीमा सकेसम्म हामी प्रत्येक घरमा धारा पुर्याउने भन्ने सोच छ। त्यसै गरेर यो विद्युतीकरणको हिसाबले हेर्दाखेरि अहिले हाम्रो गाउँको सानातिना लघु जलविद्युत अझ पेल्टिक सेटबाट बलिरहेको छ, जहाँ हाम्रो चाहिँ पर्याप्त विद्युत छैन। राष्ट्रिय प्रसारण लाइनको विद्युत चाहिँ अब तत्काल विस्तार गर्ने योजना छ। सञ्चारको हिसाबले हेर्दाखेरि अलिकति यो टेलिफोनहरू नटिप्ने समस्या छ। अहिले भर्खरै कोष भन्ज्याङमा टावर निर्माणाधीन छ, यसलाई तत्काल चाहिँ सम्पन्न गर्ने हाम्रो योजना रहेको छ। त्यसै गरी अझै यो नागरिकहरूलाई सहज रूपमा छिटो छरितो गुणस्तरीय प्रभावकारी सेवा चाहिँ हामी प्रदान गर्छौँ र यो सबै गर्नको लागि स्थानीय तह मार्फत वडामा आउने बजेटले मात्रै सम्भव छैन। त्यसको लागि हामी चाहिँ स्थानीय सरकार, विषयगत कार्यालयहरू, प्रदेश सरकार र केन्द्र सरकारसँग पनि हामी समन्वय गरेर हामी सुनकोशी 9लाई समृद्ध बनाउनको लागि हामी आम नागरिकको मर्म र भावना अनुसार चाहिँ गर्नेछौँ।
ऐतिहासिक, धार्मिक, प्राकृतिक दृष्टिकोणले भरिपूर्ण यो ओडाको विकासका लागि जनप्रतिनिधि, कर्मचारी र स्थानीय युवा तथा अगुवाहरू विकसित ठाउँहरूमा पुगेर त्यहाँ भइरहेको विकासक्रमको अध्ययन अवलोकन गरी ठाउँ सुहाउँदो कार्य गर्दै समृद्ध ओडा निर्माणका लागि मन, वचन र कर्मले लागिरहेका छन्। दर्शकवृन्द, आजको कार्यक्रम समृद्धिमा ओखलढुङ्गाको सुनकोशी गाउँपालिका वडा नम्बर 9 कटुन्जेमा केन्द्रित भएर तयार गरिएको सामग्री प्रस्तुत गर्यौं। तपाईलाई यो कार्यक्रम कस्तो लाग्छ? कार्यक्रमका बारेमा सकारात्मक र सुधारात्मक प्रतिक्रिया भए स्क्रिनमा देखाइएको ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। यो सँगै आजका लागि कार्यक्रम समृद्धिको समय सकिएको छ। कार्यक्रमबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।